साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। यदि हजुरहरूलाई कटिङहरू लगाउनु छ, हजुरहरूकोमा रुटिन हर्मोन छैन भने पनि आज चाहिँ म यस्तो प्लान्ट लिएर आएको छु हजुरहरू समक्ष। एकदमै सानो कटिङबाट यस्तो सजिलोसँग कटिङ सर्ने गर्दछ अनि अहिले लगाउनु भयो भने एकदमै राम्रोसँगले सर्ने पनि छ साथीहरू। साथै म यसको रिजल्ट पनि देखाउने छु। मैले एक महिना अगाडि लगाएको कटिङ हजुरहरू समक्ष निकालेर पनि देखाउने छु, कस्तो त्यसमा जरा आएको छ छैन त्यो पनि म हजुरहरूलाई देखाउने छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथीहरू, हजुरहरूले सबै धेरैजनाले भिडियोहरू त हेर्नुहुन्छ तर धेरैजनाले सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन। हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई मोटिभेट हुन्छ कि राम्रो राम्रो भिडियोहरू बनाएर हजुरहरू समक्ष पस्काउँ अनि हजुरहरूलाई पनि जानकारीहरू दिउँ, कुनै फुलको कस्तो पाराले हामीले केयर गर्नुपर्ने, कसरी कटिङ लगाउनु पर्ने भन्ने जानकारीहरू दिउँ भन्ने मोटिभेट हुन्छ। यसैले भिडियोहरू हेरिसकेपछि यदि भिडियो मन पर्यो भने अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ, यो चाहिँ हो ब्लिडिङ हार्ट। ब्लिडिङ हार्टमा हामीले एकदमै राम्रोसँगले फुल पाउँछौँ। साथै ब्लिडिङ हार्टलाई चाहिँ हामीले यसरी बुसी बनाएर सानो सानो गमलामा पनि मजाले फुलाउन सक्छौँ। यो मेरो फुल फुलेको 1.5 महिना जस्तो भइसक्यो साथीहरू, हेर्नुहोस् त अझै पनि यस्तो मजाले फुल फुलिरहेको छ। अनि यसलाई चाहिँ हामीले कटिङद्वारा पनि लगाउन सक्छौँ। साथै अहिले चाहिँ मेरो यो प्लान्टहरू कतिवटा यसरी अग्लो अग्लो पनि भइरहेको छ नि त, यस्तो अग्लो भएको चाहिँ मलाई मन पर्दैन, यसलाई चाहिँ म प्रुनहरू गरिरहन्छु। यसैले गर्दाखेरि म प्रुनिङ पनि गर्नको लागि चाहिँ यो प्लान्टहरू निकालेको थिएँ। साथै यसलाई चाहिँ म सानो कटिङ लगाएर कटिङ निकालेर पनि हजुरहरू समक्ष सेयर गर्नु पर्यो भनेर चाहिँ भिडियो पनि बनाउँदैछु। अनि मैले एक महिना अगाडि पनि यसरी नै प्रुनिङ गरिदिएको थिएँ। त्यस डालालाई पनि मैले यतिकै गाडिदिएको थिएँ, त्यसमा पनि मजाले जरा आइसकेको छ। म हजुरहरूलाई देखाउने पनि छु साथीहरू। यसैले हामीले ब्लिडिङ हार्टको कटिङ चाहिँ एकदमै सजिलोसँग लगाउन सक्छौँ। अनि हेर्नुहोस् त, यसरी माथितिरको सानो सानो कटिङहरू हामीले यसरी निकाल्न सक्छौँ साथीहरू। यसरी सानो सानो कटिङहरू नै हामीले निकालेर यो कटिङहरू लगायौँ भने पनि सजिलोसँग सर्नेछ। यसैले ब्लिडिङ हार्टमा चाहिँ हामीले बिना रुटिन हर्मोन नै एकदमै राम्रोसँगले कटिङहरू तयार पार्न सक्छौँ। जराहरू एकदमै राम्रोसँगले आउनेछ साथीहरू। अनि यसलाई चाहिँ यसरी हजुरहरूले पनि ब्लिडिङ हार्टको प्लान्टहरू छ भने अलिकति केयरहरू गर्दै गर्नुहोस्। यसमा सुकेको फुलहरू चाहिँ हटाइदिँदै गर्नुहोस्। अनि बुसी बनाउनुको लागि चाहिँ यसरी नयाँ जति पनि पलाएको ब्रान्चहरू हुन्छ त्यसको टिपहरू चाहिँ काटिदिँदै गर्नुहोस्। अलिकति सानोमै काटिदिँदा पनि हुन्छ, अलिकति लामो बनाएर हजुरहरूले काटेर त्यसको कटिङहरू पनि लगाउँदा हुन्छ साथीहरू। हेर्नुहोस् त, यसको पनि म कटिङ निकाल्नेछु। यसरी एकदमै सजिलोसँग कटिङहरू सर्ने गर्दछ। हामीले यो हाँगालाई कटिङ यसरी गऱ्यौँ न र यसलाई छोडिदिउँ भने पनि यसबाट फुल चाहिँ फुल्दै जान्छ साथीहरू। जति बढ्दै जान्छ उति फुल फुल्दै जान्छ। तर मलाई चाहिँ यसरी लामो बनाउनु छैन, त्यसैले गर्दाखेरि मैले चाहिँ टुप्पाको भागहरूलाई काटिदिँदैछु। हेर्नुहोस् न, फुल चाहिँ एकदमै मजाले फुलिरहन्छ। अनि यसको हामीले चाहिँ यसरी सानो सानो दुईवटा कटिङ मैले निकालिसकेको छु। यो दुईवटा कटिङ चाहिँ आज म हजुर समक्ष लगाएर पनि देखाउने छु। यसलाई चाहिँ हामीले त्यस्तो धेरै केही पनि गर्नु पर्दैन। यो मुनिको भागको पत्ताहरू चाहिँ यसरी निकालिदिनुपर्छ, किनभने जब पनि हामी कटिङहरू लगाउँछौँ, कटिङहरू लगाउँदाखेरि माटो मुनि चाहिँ दुईवटा नड एरिया चाहिँ माटो मुनि गाडिएको हुनुपर्छ साथीहरू। एउटा मात्रै गाडियो भने पनि जरा चाहिँ आउँछ, तर पनि दुईवटा गाडियो माटो मुनि हामीले गाडेको छौँ भनेदेखि चाहिँ दुई ठाउँबाट जरा आउँछ र हाम्रो प्लान्ट एकदमै राम्रोसँगले सक्सेस हुन्छ। अनि यसरी तलतिरको जति पनि पत्ताहरू छ त्यो चाहिँ निकालिदिनुहोस्। यसरी मैले पनि जुनै पनि कटिङको म यसरी तलतिरको पत्ताहरू चाहिँ निकालिदिने गर्दछु। अनि यो चाहिँ हाम्रो कटिङ रेडी भइसकेको छ, हेर्नुहोस् त। अनि यो कटिङ चाहिँ म अर्को फाल्टो भाँडामा या पटिङ सोइलमा लगाउँदिनँ, यो चाहिँ म यसै गमलाको फेदमा लगाउने छु साथीहरू। हजुरहरूले पनि यसरी ठुलो गमलाहरू छ, कुनै गमला छ भनेदेखि त्यसको साइडमा लगाउनु भयो भने पनि ब्लिडिङ हार्टको कटिङ चाहिँ एकदमै सजिलोसँगले सर्छ। यसलाई चाहिँ अर्को नयाँ पटिङ सोइल चाहिँदैन, नयाँ माटो मिश्रणमै लगाउनुपर्छ भन्ने पनि छैन। पटिङ सोइल एकदमै राम्रोसँगले बनाउनुपर्छ, एक्स्ट्रा पटिङ सोइल बनाउनुपर्छ भन्ने पनि छैन साथीहरू। यसरी पहिलाको गमला छ भनेदेखि गमलामा साइडमा यसरी अलिकति जग्गा छ भने त्यसमा लगाइदिनु भयो भने पनि एकदमै राम्रोसँगले सर्ने गर्दछ, एकदमै राम्रोसँगले जरा आउने गर्दछ। हेर्नुहोस् त, यो कटिङलाई चाहिँ अलिकति यसरी छड्के गरेर काट्नुपर्छ। जहाँबाट चाहिँ हामी काट्छौँ कटिङ, त्यसलाई चाहिँ अलिकति यसरी छड्के गरेर काट्नुहोस्। यसो गर्नाले चाहिँ जरा आउने भाग अलिकति ठुलो पाउँछ। अनि यसरी लगाइदिनुहोस्। मैले यसमा केही पनि लगाइनँ, एलोभेरा जेल पनि लगाएको छुइनँ अनि रुटिन हार्मोन पनि लगाएको छुइनँ। यदि रुटिन हार्मोन बिना नै हजुरहरूलाई कटिङ चाहिएको छ भने ब्लिडिङ हार्टको कटिङ यसरी लगाउनुहोस् होला। अनि दुईवटा नोड एरिया चाहिँ यसरी माटो मुनि गाडिदिनुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो कटिङ एकदमै राम्रोसँगले सक्सेस हुन्छ। अनि यसको मैले अर्को एउटा कटिङ चाहिँ एक महिना अगाडि मेरो यसरी नै प्रुनिङ गर्दाखेरि निक्लेको सानो कटिङ चाहिँ मैले लगाएको छु। हेर्नुहोस् त यहाँनिर यो चाहिँ मेरो जरेनियमको प्लान्ट, हेर्नुहोस् त रेड कलरको जरेनियम फुल्दैछ पनि। अनि यो जरेनियमको साइडमा चाहिँ मैले यत्तिकै गाडिदिएको थिएँ। यसलाई पनि मैले मुनितिरको पत्ताहरू निकालेर चाहिँ दुईवटा जस्तो नोड एरिया चाहिँ मैले यसमा गाडिदिएको थिएँ साथीहरू। अनि यसलाई चाहिँ म हजुरहरू समक्ष निकालेर देखाउँदैछु। हेर्नुहोस् त, यसमा हेर्नुहोस् त एक महिना अगाडि लगाएको यो कटिङ यति मजाले जरा आइसकेको छ। हेर्नुहोस् त, एक महिना पनि सायद भएको छैन होला, एक महिना जतिमा चाहिँ यसरी कटिङ जरा निस्किसक्छ साथीहरू। हेर्नुहोस् त, एकदमै मजाले तलतिरको भागमा पनि अनि यो दुईवटै नोड एरिया माथिको पनि अलिकति मेरो माटो मुनि परेको थियो, त्यसैले गर्दाखेरि यहाँबाट पनि यसरी जराहरू निस्किँदैछ। हेर्नुहोस् त, यसरी दुईवटा नोड एरिया चाहिँ हामीले माटो मुनि राख्यौँ भने चाहिँ एकदमै राम्रोसँगले कटिङ सक्सेस हुन्छ, एकदमै हेल्दी भएर कटिङ सर्छ। हेर्नुहोस्, यो पनि टुप्पाको भागै हो मेरो, कुनै पनि मैले ठुलो मोटो डालाहरू लिएको छुइनँ। हेर्नुहोस्, एकदमै सानो सानो कटिङ पनि एकदमै राम्रोसँगले सर्ने गर्दछ यो ब्लिडिङ हार्टको। अनि फुल पनि एकदमै राम्रोसँगले फुल फुल्छ। हजुरहरूले यसलाई एकदमै ठुलो बनाएर लहरा जानु दिएर धेरै फुल फुलाउनु पनि सक्नुहुन्छ। अनि मैले जस्तो सानो सानो बुसी बनाएर सानो सानो गमलाहरूमा पनि लगाउन सक्नुहुन्छ। एकदमै सजिलोसँग सर्छ। हजुरहरूलाई रुटिन हार्मोन छैन, रुटिन हार्मोनहरू पाउनु हुँदैन, एलोभेरा जेल पनि छैन हजुरहरूकोमा, एलोभेरा प्लान्ट पनि छैन, सिनेमन पाउडर या दालचिनीको पाउडरहरू पनि केही पनि छैन भने पनि यो कटिङ लगाउनुहोस्। यसरी नै एकदमै केही नलगाइकन लगाउनुहोस्, एकदमै राम्रोसँगले जरा आउनेछ। अनि फुल पनि हेर्नुहोस् त, मेरो यो कति दिनबाट यस्तो राम्रोसँगले फुल फुल्छ साथीहरू। हेर्नुहोस्, यसमा यो ब्लिडिङ हार्टको जुन चाहिँ फुलमा यो रातो हुन्छ, यो जो रातो कलरको फुल हुन्छ यो चाहिँ अलिकति छिटै झर्छ, तर यो सेतो व्हाइट कलरको फुल चाहिँ एकदमै लामो दिनसम्म अडिन्छ साथीहरू। हेर्नुहोस् त, एकदमै लामो दिनसम्म अडिन्छ अनि यति मजाको देख्छ। हजुरहरूले धेरैवटा प्लान्ट बनाएर पनि राख्न सक्नुहुन्छ। अनि अहिले मैले उखालेको मेरो कटिङलाई चाहिँ यसमा म लगाइदिनेछु। यसरी सानो सानो पोलिब्यागहरूमा चाहिँ म यसरी पटहरू माटोहरू भरेर राख्ने गर्दछु, माटो मिश्रणहरू भरेर राख्ने गर्दछु र यस्तै पटहरूमा चाहिँ म पहिला कटिङहरू सानो सानो लगाउने गर्दछु र अघिको मेरो तयार भइसकेको कटिङलाई पनि म यसैमा लगाइदिनेछु साथीहरू। र अलिक पछि चाहिँ म यसलाई ठुलो पट दिनेछु। यो कटिङहरू चाहिँ यत्रै पटमा पनि मजाले फुल फुल्छ नि साथीहरू। फेरि यसलाई त्यत्रो ठुलो पट पनि चाहिँदैन, यस्तो सानो सानो पटहरूमा पनि मजाले फुल फुल्छ। यसैले म चाहिँ यसैमा लगाइदिन्छु। हेर्नुहोस् त, मैले अघि गरेको चाहिँ अलिकति सानो भएछ कि के हो, मेरो जरा राम्रोसँगले जाँदैन होला भनेर चाहिँ फेरि मैले अलिकति होल ठुलो बनाउँदैछु। अनि यो दुईवटै जरालाई चाहिँ म बिस्तारै यसरी भित्र हालिदिएर चाहिँ यसैमा लगाएर राखिदिनेछु। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र यसरी सजिलोसँग कटिङहरू तयार पार्नु चाहनुहुन्छ भने अहिले जुनको महिनामा एकदमै राम्रोसँगले सर्छ यो प्लान्टको कटिङहरू। अवश्य पनि कटिङहरू बनाएर आफ्नो फुलबारीमा राम्रो राम्रो फुलहरू चाहिँ धेरै फुलहरू चाहिँ फ्रीमा फुलाउनुहोस् होला साथीहरू। आउँदो दिनमा हजुरहरू समक्ष अवश्य आउनेछु। Happy gardening.